नमस्ते सबैजनालाई, गुड मर्निङ है गाइस। अनि भूमे पूजाको सबैलाई चाहिँ शुभकामना। अनि हाम्रो खबाङमा चाहिँ भूमे पूजा चाहिँ स्पेसल आज 18 गते चाहिँ तिथिमिति हेरेर चाहिँ भूमे पूजा गरियो होइन बिहानमा चाहिँ। अनि त्यहाँ व्यवस्थापनमा चाहिँ आज बिजी भयो, अनि अरू भिडियो चाहिँ बनाउन पाइएन गाइस, बिहानको पूजा गरेको भिडियो चाहिँ। अनि यो चाहिँ अब हामी चाहिँ अब यो मान घुम्ने भन्छ, देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा। यो चाहिँ तिनचोटि मान घुम्छ, मान घुमिसके पछाडि चाहिँ पूजा सकियो भन्ने हुन्छ। अनि पूजा सकिसके पछाडि चाहिँ हाम्रो यहाँ सोरठी नाच प्रतियोगिता छ। अनि त्यसपछि एकल नृत्य होइन, खुल्ला नृत्य प्रतियोगिता छ। अनि त्यसपछि विभिन्न राष्ट्रिय कलाकार तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति हुनेछ। आजको साँझ भनेको साङ्गीतिक साँझ हुनेवाला छ, त्यो तपाईँहरूलाई देखाउनेवाला नै छु। अनि अब चाहिँ हामी सबैजना मान घुमौँ है त गाइस। उहाँहरू चाहिँ हाम्रो यहाँको जे होस्, पुरानो समाजको हाम्रो पुरानो चलन रीतिरिवाज अनुसारको उहाँहरू चाहिँ हाम्रो पुरानो कोटवालहरू हुनुहुन्छ। उहाँले भन्नु बोलाउँ। ल बाजे भनिदिनु त। ल औरास दिनु न। ल बाजे। भूमेठानले रक्षा गरून् भनिदिनु न ल बाजे। देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो भूमे थान हो। यो भूमे पूजा गर्छन् यहाँनिर। सबैजना भट र भलाद्मीहरूदेखि लिएर यहाँको बाजागाजादेखि सबै यहाँको सबैजना मान्छेहरू आएर चाहिँ अब मान घुमेर चाहिँ पूजा सकिन्छ। महिलाहरूको बाजा आयो त पछि। दिदीबहिनी महिला स्वास्थ्य आमा समूहको पञ्चे बाजा समूह पनि आइरहेको छ अगाडि। एउटा सँगै बजाउनु न, एउटा सँगै।
हाँसेर कि।
हामी चाहिँ खबाङको भूमे बहरा मान्न आएको।
सुरज भाइ। हेलो। हेलो भाइ। ल, भैलो पनि। एउटै समूह हो कि? एउटै महिला समूह हो कि? हुन्छ नि। ओहो मामा, ल है ल, भूमेले रक्षा गरून् भन्नु पर्यो त्यहाँ गएर। ल होइन, अब सिधा हुनु त।
हामी चाहिँ मानभुमेमा छौँ, हाम्रो मामालाई भेटिरहेको छु मैले। मामा, के छ? आराम, आराम। ल, हाम्रो केबिन पनि हुनुहुन्छ यहाँ।
पुग्यो न भाइ यार।
चाहिँ 3 चोटि पुऱ्याउनु पर्छ, म चाहिँ एकचोटि पुऱ्याएको, एकचोटि नत्र 3 चोटि पुऱ्याउनु पर्छ है त।
सँगै उहाँको निर्देशन अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस्तै आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हाम्रो नौबहिनी गाउँपालिका प्रमुख यस पालिकाका अध्यक्ष श्री दिलबहादुर थापा मगरज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु।
ओए सुरेश भाइ, तिमीले मेरो आज क्यामेरा सोध्देऊ न।
त्यस्तै आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति नौबहिनी गाउँपालिका वडा नम्बर 4 यसै वडाका वडा अध्यक्ष श्री भीमबहादुर घरती मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै अतिथि आसन ग्रहण गरिदिनको निम्ति नौबहिनी गाउँपालिका कार्यपालिका सदस्य श्रीमती लाली गिरीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिभाशाली व्यक्तित्व गङ्गापुर मगरज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथि आसन ग्रहण तथा निर्णायक मण्डलका सदस्य श्री रोमबहादुर पुनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथि आसन ग्रहण तथा निर्णायक मण्डलका सदस्य श्री विष्णुराम पुनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै निर्णायक मण्डलमा बसिनको निम्ति अतिथि आसन ग्रहण गरिदिनको निम्ति गुमान घरती मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्थानीय पत्रकार तेजेन्द्र बिएमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्थानीय कला संस्कृति जोगाउने हाम्रो अभियान भूमि पूजाको अवसरमा श्री भूमिबरा विकास मञ्चद्वारा आयोजित प्रथम सोरठी नाच प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रम 2081 आयोजक भूमिबरा विकास मञ्च नौबहिनी 4 खबाङको यो आजको प्रतियोगिताको विधिवत उद्घाटन भएको घोषणा गर्दछु। हवस्, धन्यवाद।
हरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो क्लबको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यस भूमिबरा विकास मञ्चले हाम्रो गाउँघरमा भइरहेको सोरठी नाचलाई एउटा कार्यक्रम मार्फत हाम्रो गाउँभन्दा बाहिरका, हाम्रो गाउँ छाडेर बाहिर जानुभएका हाम्रो कला संस्कृतिलाई, यहाँका खबाङका कला संस्कृतिलाई भुल्न नसके, बाहिर भएर पनि भुल्न नसकेका सम्पूर्ण सोरठी नाचका यहाँका स्थानीय कला प्रेमीहरूलाई आज एक ठाउँमा उठाउन हामी सफल भएको छौँ। त्यसैले यस कार्यक्रममा हाम्रो यो पहिलो कार्यक्रम भएको कारणले केही कमी कमजोरीहरू हुन सक्छ। यस कार्यक्रमबाट हामीले धेरै चिजहरू सिक्नु छ। धेरै सोरठी नाच भन्ने के हो भन्ने तपाईँ हामीले यहाँबाट आजको कार्यक्रमबाट हामीले तपाईँहरूलाई अझ हामीले अलि राम्रोसँग बुझ्दछौँ। यति भन्दै यस कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण अतिथि तथा प्रतियोगीहरूलाई धन्यवाद दिँदै कार्यक्रम सफलताको कार्यक्रम भव्य र सभ्य तरिकाले सफल होस् भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
यता बन्द गर्ने हो कि?
स्टेजमा निकै
कसको बच्चा हो यो?